2052 साल साउन 18 गते साँझ प्रधानमन्त्री कार्यालय बालुवाटारमा टेलिफोनको घण्टी बज्यो। त्यो फोन आएको थियो अमेरिकाको वासिङटन डीसी स्थित विश्व ब्याङ्कको मुख्यालयबाट। फोन गर्ने व्यक्ति थिए विश्व ब्याङ्कका अध्यक्ष जेम्स वेल्प्सन। त्यसबेला नेपालका प्रधानमन्त्री थिए मनमोहन अधिकारी। वेल्प्सनले अधिकारीसँग भने, विश्व ब्याङ्कले अब अरुण तेस्रोमा लगानी गर्न सक्दैन। त्यो फोन कलसँगै बन्द भयो अरुण तेस्रो। पूर्वी नेपालमा मात्रै होइन, सिंगो मुलुककै आर्थिक कायापलट गर्न सक्ने अरुण तेस्रो बन्द हुँदा नेकपा एमाले खुसियाली मनायो, किनकि एमालेकै धम्की र विरोधका कारण विश्व ब्याङ्कले अरुण तेस्रोबाट हात झिकेको थियो। 2046 सालमा प्रजातन्त्रको पुनर्बहालीपछि बनेको नेपाली कंग्रेसको सरकारले मुलुकलाई ऊर्जामा आत्मनिर्भर बनाउँदै उद्योग, पर्यटन र समग्र अर्थतन्त्रको विकास गर्ने उद्देश्यसहित 404 मेगावाट क्षमताको अरुण तेस्रो शुरू गरेको थियो। तर नेपाल समृद्ध भएको देख्न नसक्ने एमाले अरुण तेस्रो बन्न नदिन संसद अवरुद्ध गर्यो, सड़कमा टायर बाल्यो, चक्का जाम गर्यो र त्यतिले नपुगेर विश्व ब्याङ्कलाई विरोध पत्र नै लेख्यो। त्यो पत्रमा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले आफ्नो पार्टीको सरकार बनेमा अरुण तेस्रो रद्द गर्ने धम्की दिएका थिए। त्यसैको परिणाम स्वरूप विश्व ब्याङ्कले अरुण तेस्रोमा लगानी नगर्ने निर्णय गरेको थियो। विश्व ब्याङ्क पछि हटेपछि अरुण तेस्रो बनाउन अनुदान र सफ्ट लोन दिने निर्णय गरेका एडीबी, जर्मनी, फ्रान्स, स्विजरल्याण्ड र फिनल्याण्ड पनि पछि हटे। 2059 सालमा सम्पन्न भइसक्ने अरुण तेस्रो एमालेका कारण बन्न नसकेपछि नेपालको ऊर्जा क्षेत्रमा लगानीको ढोका बन्द भयो। जनताले 18 घण्टा भन्दा बढी लोड सेडिङ भोग्नु पर्यो। उद्योग धन्दा र कल कारखाना ठप्प भयो। अर्थतन्त्र तहस नहस भयो र नेपाली युवा खाडीको गर्मीमा रगत र पसिना बगाइरहन बाध्य भए। 20 वर्षपछि नेपाली कंग्रेसकै सरकारले फेरि अरुण तेस्रो बनाउन सुरु गरेको छ। अरुण तेस्रोको क्षमता बढाएर 900 मेगावाट पुर्याइएको छ र यहाँ धमाधम काम भइरहेको छ। तर अरुण तेस्रो बन्न नदिने एमाले र देशमा हिंसा मचाई अन्य विद्युत योजना भाड्ने माओवादी मिलेर देशमा फेरि कम्युनिस्ट शासन लाद्ने कोसिस गर्दैछन्। जनतालाई अँध्यारो बाँडेर आफ्नै घरमा मात्र उज्यालो भित्र्याउने एमाले र माओवादीसँग सावधान।